घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। खोज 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 दोभानमा खोज।
हराएको तिम्रो दिल ओभानोमा खोज।
जुन पारी बार्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। हो जुन पारी बार्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्।
मेला पाता परमा जाँदा छड्के आँखा लाउँछु, छोरी चेली अर्कैका आफ्नै पेवा ठान्छु। दुन पात टपरी सिन्का हाले गाँस्नु, मरिजाने जोबन लैले हाँसी खेली बाँच्नु। हो दुन पात टपरी सिन्का हाले गाँस्नु, मरिजाने जोबन लैले हाँसी खेली बाँच्नु।
दुःख पीडा भुलेर लैलै आजैलाई हाँस्नु, अजम्बरीको नै छ र आजै माया साट्नु।
असारको 15 दही चुरा खाने, साउने 15 खिर, साउने 15 खिर।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। खोज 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 दोभानमा खोज।
हराएको तिम्रो दिल ओभानोमा खोज।
हामीलाई अरू बेला भएको भए पानी पर्यो रुझायो भन्ने कुरा हुन्थ्यो, तर आज प्रकृतिले हामीलाई साथ दिएको छ। किनभने धान खेतीको लागि पानी पर्नै पर्छ, यो जलखेती हो। त्यसैले जलखेतीको लागि यो शुभ सङ्केत आएको छ। त्यसको लागि सम्पूर्ण हामी आयोजकहरूको तर्फबाट कतिले विश्वास मान्छौँ मान्दैनौँ, हामी ईश्वरलाई पनि धन्यवाद दिन्छौँ, किनकि किसानहरूको यो कतै खेत रोपिँदैन कि भन्ने चिन्ता दूर भएको छ। त्यसैले यो हाम्रो यो स्टेजमा आज तनहुँ जिल्लाका विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको समुपस्थितिमा हामीले यो राष्ट्रिय धान दिवस मनाउँदैछौँ। त्यसैले म कार्यक्रमलाई अत्यन्त छोटो गरी सञ्चालन गर्ने कोसिस गर्नेछु। यसमा छोट्याउँदै क्रममा केही तलमाथि भएमा यसलाई अन्यथा नलिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई विनम्र आग्रह गर्दै यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन व्यास नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय सुरेश थापाज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यास नगरपालिका वडा नम्बर 9 का वडा सदस्यहरू सन्तोष जीसी, उमा आचार्य, यामु गुरुङलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यास नगरपालिका स्थित राजनैतिक दलहरू नेपाली काङ्ग्रेसका अध्यक्ष वा प्रतिनिधि, नेकपा एमालेका अध्यक्ष वा प्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका अध्यक्ष वा प्रतिनिधि, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष वा प्रतिनिधि, एकीकृत समाजवादीका अध्यक्ष वा प्रतिनिधि, राप्रपाका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जिल्ला स्थित कार्यालय प्रमुखहरू, कृषि ज्ञान केन्द्रका प्रमुख गोपाल शर्मा लामिछाने सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय प्रमुख ज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रबिन्सन अधिकारी प्रमुख भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शरद अधिकारी सर डिभिजन वन कार्यालय प्रमुख उहाँ आउँदै हुनुहुन्छ होला सायद। त्यसै गरी मोहनराज आचार्य डिभिजन जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय। त्यसै गरी पत्रकार महासङ्घ तनहुँका अध्यक्ष डिपी अधिकारी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिसिंह गुरुङ पर्यटन जिल्ला पर्यटन अध्यक्ष उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तनहुँ जिल्लाबाट कृषि पेसा गरेर उत्कृष्ट किसानको पुरस्कार पाउनुहुने कृषकहरू निर्मल अधिकारी, कृष्ण प्रसाद गैरे, छेनर्पु तामाङ, डेकबहादुर गुरुङज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्थाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा तथा सुपरिवेक्षण समितिका संयोजक लगायत अन्य उपसमितिका सदस्यज्यूहरूलाई एकमुष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि हाम्रो व्यास नगरपालिका वडा नम्बर 9 अन्तर्गतका विभिन्न सङ्घ संस्थाहरू, सामुदायिक वन, टोल विकास संस्था, विद्यालय, युवा क्लब लगायतका सम्पूर्ण सामाजिक सङ्घ संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई एकमुष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यास नगरपालिका भित्रबाट आउनुभएका कर्मचारीहरूलाई एकमुष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृषि ज्ञान केन्द्रबाट आउनुभएका सम्पूर्ण कर्मचारीज्यूहरूलाई आसन ग्रहणको लागि म एकमुष्ट अनुरोध गर्दछु र आसन ग्रहणलाई आवश्यकता अनुसार पुनः जोड्ने अनुमति सहित आसन ग्रहणको कार्यक्रमलाई केही समयलाई यहीँ स्थगित भएको जानकारी गराउँदै हामी कार्यक्रम औपचारिक रूपमा छोटो छोटो गरी कार्यक्रम गर्नेछौँ। हाम्रो कार्यक्रम जम्मा 2-3 चरणमा हुनेछ। एउटा नियमित रूपमा धान रोपाइँको कार्यक्रम चलिरहनेछ। त्यस्तै धान रोपाइँ अन्तर्गतका हाम्रा विभिन्न 3-4वटा खेलकुद छन्, त्यो खेलकुद हुनेछन्। त्यसै गरी हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिले छोटो शुभकामना मन्तव्यको कुरा गर्नुहुनेछ अनि त्यस पछाडि हामीले जिल्लाका उत्कृष्ट किसानहरूलाई पुरस्कार वितरण गर्नेछौँ र कार्यक्रम औपचारिक कार्यक्रमलाई समापन गर्नेछौँ।
यता यता आउन, यता आउन, यहाँबाट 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 यहाँबाट।
हामीलाई मौसमले ठ्याक्कै हिजो अस्ति चाहिँ अल्छी गरेर मञ्चमा बसेर लम्बेतान भाषण गर्नको लागि यो राष्ट्रिय गान यो।
हुन्छ हुन्छ, हान्दैन।
सुरु गरिसक्यौँ र यसै गरी सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र अन्य किसान महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन कृषि ज्ञान केन्द्र तनहुँका कार्यालय प्रमुख गोपाल शर्मा सरलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्तसपका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद अशोक श्रेष्ठज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, व्यासनगर नगरपालिका कार्यालयका मेयर नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, कृषि ज्ञान केन्द्र के अरे हाम्रो भेटनरी अस्पतालका प्रमुखज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूमा हार्दिक सम्मान प्रकट गर्दै र सम्पूर्ण कृषक वर्गमा हार्दिक सम्मान प्रकट गर्दै आज यस कार्यक्रममा मैले हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आजको हाम्रो यो 22औं धान दिवसको नारा छ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने। कृषि प्रधान हाम्रो देशमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धान उत्पादनलाई महत्त्व दिँदै नेपाल सरकारबाट असार 15लाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय 2061 सालमा भएको छ। 2081-82 को तथ्याङ्क हेर्दा हाम्रो तनहुँ जिल्लाको खेतीयोग्य क्षेत्रफल जम्मा 65,061 हेक्टर छ। त्यसमध्ये खेती गरिएको क्षेत्रफल 51,510 हेक्टर छ। त्यसमध्ये जम्मा 27% मात्रै सिंचित एरिया रहेको छ। जम्मा 27% मात्रै सिंचित एरिया रहेको छ। धानको क्षेत्रफल हेर्दाखेरि 87,720 हेक्टर छ, जुन चाहिँ 17% मात्रै हुन आउँछ। यसको उत्पादन 35,752 मेट्रिक टन छ। उत्पादकत्व 4.10 मेट्रिक टन पर हेक्टर छ। त्यसै गरी चैते धानको क्षेत्रफल 1802 हेक्टर छ। उत्पादन 8,704 मेट्रिक टन, उत्पादकत्व 4.83 मेट्रिक टन पर हेक्टर छ। विशेष गरी खाद्यान्न बालीमा यो जिल्ला आत्मनिर्भर नै तथ्याङ्कले देखाउँछ। नेपालको संविधानले प्रत्येक नागरिकको खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा सुनिश्चित गर्दै खाद्यवस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक पनि सुनिश्चित गरेको छ। खाद्य सुरक्षा र आत्मनिर्भरताको राष्ट्रिय लक्ष्य प्राप्तिको लागि आजको दिनले थप उत्साह प्रदान गर्नेछ। नेपालको धेरैजसो धान खेती आकाशे सिँचाइमा निर्भर छ। वर्षा राम्रो भएको वर्ष धान उत्पादन नभएको वर्ष धान उत्पादन घट्ने र वर्षा राम्रो भएको वर्ष राम्रो उत्पादन हुने, बढ्ने उत्पादन बढ्ने गरेको सन्दर्भमा धान खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन हामीले ध्यान केन्द्रित गर्नु जरुरी छ। कृषि कर्मका लागि सिँचाइ सुविधा पहिलो शर्त हो। सिँचाइ अघि अघि कृषि पछि पछि हुनुपर्दछ। त्यही भएर आधुनिक खेती प्रणाली मार्फत कृषकको जीवनस्तर माथि उठाउन खेतीयोग्य जमिनमा सिँचाइ सुविधा सहित आधुनिक उपकरण, कृषि मल, उन्नत बिउ, दक्ष जनशक्तिको व्यवस्था आवश्यक पर्दछ। धान एवं चामल आयात वर्षेनी बढ्दै जानु, जमिन बाँझो राख्ने प्रवृत्तिको अन्त्य गरी श्रम गर्ने संस्कृतिको विकास सँगै धान उत्पादनमा आत्मनिर्भर हुनेतर्फ लाग्नु आजको आवश्यकता हो। हाम्रो श्रम शक्ति वैदेशिक रोजगारका लागि विदेश पलायन हुनाले कृषि क्षेत्रमा जनशक्ति सहकारी संस्थाको संयुक्त आयोजनामा हुन गइरहेको 22औं धान दिवस एवं रोपाईं महोत्सवमा हाम्रा प्रमुख अतिथिज्यू माननीय सभासद अशोक श्रेष्ठज्यू अनि जिल्ला समन्वय समिति प्रमुखज्यू, व्यास नगरपालिकाका नगर प्रमुखज्यू, तनहुँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू, पत्रकार ज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू र सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई हार्दिक स्वागत, स्वागतम, स्वागतम, स्वागतम गर्दै म बिदा हुन्छु।
लाउने यहीँबाट बोलाएको हो क्या हामीलाई। राम्रो आएन भने फेरि भोलि पेमेन्ट पाउँदैन मैले। होइन, अहिले खिच्नु न तपाईँ, अहिले खिच्नु, अब खिच्नु न तपाईँ, जानु अहिले खिच्नु।
हस् त, धन्यवाद छ।
आज हामी कार्यक्रम उद्घाटन गर्दै गर्दा एउटा सन्दर्भ धेरै हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई थाहा छैन होला। यो कलेस्ती फाँटमा कृषि सहकारी स्थापना जुन सुनौलो नयाँ गोरेटो कृषि सहकारी भनेर हामी भनिराखेका छौँ, यो 2068 साल असारको 15 गते डिभिजन सहकारी कार्यालय तनहुँमा स्थापना भएको दिन पनि हो र आज राष्ट्रिय धान दिवस र यो सहकारीको स्थापना दिवस संयुक्त रूपमा परेको हुनाले यो संयुक्त सहकारीको हामी धान दिवस मात्रै मनाउँदै छैनौँ, कृषि सहकारीको स्थापना दिवस पनि मनाउँदैछौँ। यसको छोटो एक मिनटमा मैले पृष्ठभूमि भने 2068 सालमा सुनौलो भविष्य कृषि सहकारी हामीले व्यास नगरपालिकाको कृषि शाखासँग समन्वय गरेर कृषिका कहिले तरकारी खेती, कहिले लसुन प्रवर्धन कार्यक्रम अनि त्यस्तै त्यस्तै कार्यक्रमहरू हामीले गर्यौँ। अघिल्लो 2-3 वर्ष अगाडि कृषि ज्ञान केन्द्र तनहुँसँगको सहकार्यमा हामीले यो संस्थाले धान ब्लक कार्यक्रम सञ्चालन गरेको थियो।
बाबु, ओ बाबु, अलिक पछाडि पछाडि गएर पुलिस
त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग सहकार्य गरेर यो संस्थाले बीज वृद्धि कार्यक्रम सञ्चालन गरेको छ र अहिले संस्थाले यस वर्ष हामीले 15 टन धानको बिउ व्यास नगरपालिका र अन्य पालिकाहरूलाई बिउ उत्पादन गरेर दिन सफल भएका छौँ। यो वर्ष पनि हामीले यो आज जुन हामी धान रोपाइँ गर्दैछौँ यो बिउ उत्पादनको कार्यक्रम अन्तर्गत हो। हामीले जिल्लालाई, हाम्रो लक्ष्य तनहुँ जिल्लालाई कलेस्ती फाँटको मार्फतबाट तनहुँ जिल्लालाई बिउमा आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य भएको हुनाले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो ब्याच र अतिथिहरूलाई धानको बिउ उपहार दिँदै गर्दा मैले यो संस्था आयोजक संस्था मध्येको एउटा संस्थाको बारेमा छोटो पृष्ठभूमिमा यति भन्दै अब हाम्रो यस कलेस्ती भेगका हाम्रो संस्थाका जिम्मेवार पदाधिकारीहरू रामचन्द्र रेग्मी र राजु आचार्य दुईजना पुरोहितहरूबाट स्वस्ति वाचन भूमि पूजन सहित प्रमुख अतिथिले धान रोपेर हामीलाई पानीले अलिकति डिस्टर्ब गर्यो। प्रमुख अतिथि जो जनताले मत दिएर हाम्रो जनप्रतिनिधि हुनुहुन्छ उहाँसँग हामीले थुप्रै कुराहरू भन्नुपर्नेछ, तैपनि बिउ रोपेर उहाँले पनि बिउ रोपेर यो कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। र मैले रामचन्द्र रेग्मी र राजु आचार्य पुरोहित दुईजनालाई स्वस्ति वाचन सहित धानको बिउ रोप्नको लागि प्रमुख अतिथिलाई।
टाढा बसेर तानिदिनु हो उता है। अब धान रोप्ने बेला टाढा बसेर तानिदिनु कि। हेलो सर, त्यो सरले छेक्यो भनिदिनु ल उहाँ सरले। सरजी छेकिदिनु हो क्या ल्याएर। क्यामेरा छ है, क्यामेरा त्यो भन्न भयो भयो, नलाउनु नलाउनु। ल ल।
यसको लागि जिल्ला स्थित कार्यालय प्रमुख, आजका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई प्रतिनिधित्व हुने गरी, किनभने हामीलाई अब धेरै भाषण गर्नुभन्दा पनि काम गर्नै पर्ने बेला छ। हामीसँग कुनै पनि बहाना छैन, काम भन्दा अरू हामीसँग कुनै पनि चाहना पनि छैन, बहाना पनि छैन। त्यसैले शुभकामनाको कुरालाई मैले यति कुरा किन जोडेको भने अत्यन्त छोटै वक्ताहरू अत्यन्त थोरैजनाले मात्रै बोल्न हामीले समय राखेको हुनाले धेरैजनाले मैले पनि बोल्न पाए हुन्थ्यो भनेर आश नगरिदिनु होला, त्यो हाम्रो बाध्यतालाई बुझिदिनु होला भन्दै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेज्यूलाई ल शुभकामना मन्तव्य राखिदिनु हुन प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित किसान आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार।
फोटो खिच्नु, फोटो।
22औं राष्ट्रिय धान दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यो दिनले हामीलाई हाम्रो खाद्य सुरक्षामा सुनिश्चितता गर्ने गरी धानको उत्पादनमा अभिवृद्धि गर्ने कार्यमा हामीलाई उत्प्रेरणा प्रदान गरोस्। मैले छोटो तथ्याङ्क हेर्दै थिएँ, दक्षिण एसियामा नेपालको उत्पादकत्व, धानको उत्पादकत्व एकदम कम छ, न्यून छ। त्यो उत्पादकत्वलाई अभिवृद्धि गर्दै हाम्रो धर्म, संस्कृति र खाद्यान्न, हामी पूजापाठमा धानको प्रयोग गर्छौँ, हाम्रा विभिन्न चाडपर्वहरूमा धानको प्रयोग गर्छौँ।
पानी डिस्टर्ब भयो सर, पानीमा त नआइदिए कति राम्रो हुन्थ्यो कार्यक्रम।
त्यसो हुनाले हाम्रो जीवनसँग जोडिएको विषय पनि हो र हाम्रो खाद्यान्नको प्रमुख स्रोत पनि हो धान। नेपाल हामी धानमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। मैले प्राप्त गरेको जानकारी अनुसार तनहुँ चाहिँ धानमा टु सम एक्सटेन्ट आत्मनिर्भरै छौँ। यसले अझ अभिवृद्धि हुँदै जाओस्। हामीलाई धान दिवसको अवसरमा बर्सात भएर चाहिँ राम्रो लक्षण देखिएको छ। यो वर्ष तनहुँ जिल्लाका सम्पूर्ण फाँटहरू हराभरा हुन् र धानको उत्पादन अभिवृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रम आयोजकलाई हार्दिक धन्यवाद र मलाई यहाँ बोल्ने अवसर दिनुभयो यसका लागि पनि धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजुजी। कार्यक्रमका सभापति यसै वडाका वडा अध्यक्ष एवं हाम्रो प्रवक्ता सुरेश थापाज्यू, प्रमुख अतिथि मान्य अशोक कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि शान्तिरमण वाग्लेज्यू, यसै गरी प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुख, सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, विभिन्न राजनीतिक दलका मित्रहरू र यहाँ स्थानीय हाम्रो सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज धान दिवस 22औं धान दिवसको सन्दर्भमा यहाँहरू सबैलाई म एकदमै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
फोटो खिच्नु भाइ, एउटा फोटो खिच्नु, एउटा फोटो खिच्नु, मेयरहरूले।
र आजको विशेष व्यास नगरपालिका र कृषि ज्ञान केन्द्र प्रदेश समेतको संयुक्त आयोजनामा र यो सुनौलो गोरेटो कृषि संस्था जुन छ त्यो सहकारी संस्था समेतको हाम्रो तीन जनस्तरको अनि प्रदेश स्तरको र स्थानीय स्तरको संयुक्त आयोजनामा यो कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। आज असार 15 को दिन धेरै पानी पनि परेको छ, हामीलाई स्वागत पनि गरेको छ र यो आयोजनाका लागि सुनौलो गोरेटोलाई म एकदमै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। स्थानीय कृषक दाजुभाइ दिदीबहिनीहरू र हाम्रो यहाँ उपस्थिति आज जिल्लाको राजनीतिक तहका साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबैको उपस्थिति जुन रहिरहेको छ, म यसको लागि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले कृषिलाई प्राथमिकतामा राखे पनि उल्लेख्य कामहरू हामीले अझै गर्न बाँकी रहेको अवस्था छ। अहिले पनि हाम्रो खाद्यान्न लगायत माछा मासु तरकारीमा हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। थुप्रै जग्गा जमिनहरू हामीसँग छ, उर्वर जग्गा जमिनहरू। म अस्ति स्याङ्जा गएर आएँ, पाल्पा गएर आएँ, त्यहाँको जमिनहरू हेर्दा अब त्यो माडीलाई छोडेर अन्यको जमिनहरू हेर्दा त हाम्रो तनहुँको हिसाबले त अत्यन्त राम्रो हामी एउटा उर्वर स्थानमा रहेको हामीले अनुभूति गरिरहेका छौँ।
तर यसको त्यही किसिमको उपज गर्न सकिरहेका छैनौँ। र आजको यो उत्पादन, धान उत्पादनको लागि विशेष महत्त्व दिएर धान दिवस जो हामी राष्ट्रिय धान दिवस मनाइरहेका छौँ, यो कार्यक्रमले विशेष अब धानमा चाहिँ हामीहरू अलिकति अगाडि बढ्नेछौँ। नगरपालिका यसमा साथमा रहनेछ, स्थानीय कृषक दाजुभाइ दिदीबहिनीहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने कुराको विश्वास राख्दै फेरि पनि हार्दिक शुभकामना र आयोजनाका लागि सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धान दिवस।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजुजी। 22औं राष्ट्रिय धान दिवस यो रोपाईं महोत्सव जो हुन गइरहेको छ, कार्यक्रमका सभापति यसै वडाका वडा अध्यक्ष सुरेश थापाज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि माननीय अशोक कुमार श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित रहनुभएका व्यास नगरपालिकाका नगर प्रमुखज्यू लगायत उपप्रमुख र जनप्रतिनिधि साथीहरू, सिडिओ साहब लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका उपस्थित सम्पूर्ण प्रतिनिधि प्रमुखज्यूहरू र यो महोत्सवमा उपस्थित रहनुभएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त म आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूको आयोजनाले आज हामीले राष्ट्रिय धान दिवस, 22औं राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। 61 सालमा नेपाल सरकारले बल्ल धानको चाहिँ दिवस मनाउने चाहिँ कार्यक्रम सुरु गरेको छ। किनभने यसलाई चाहिँ अब यो राष्ट्रिय बालीको रूपमा अगाडि बढाउने आवश्यकता ठहर गरेर हामी सबैको एउटा पर्वको रूपमा यसलाई अगाडि बढाउनका लागि नेपाल सरकारले 61 सालमा धान दिवस घोषणा गर्यो। तत्पश्चात हामीले धेरै प्रयासहरू गरेका छौँ। कृषिमा प्रयास गर्दा गर्दै पनि धेरै लगानी भएको छ, तैपनि त्यसले प्रतिफल दिन नसकिरहेको अहिलेको अवस्थामा कमसेकम यो एउटा सहकारीले यहाँ बिउ ब्याङ्कको रूपमा हामी चाहिँ अहिले रोपाइँ गर्दैछौँ भनेर जुन कुरा सुनाउनु भएको छ, यसले हामीलाई अत्यन्त खुसी पनि लागेको छ। यो अवसरमा म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धान दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अबको आवाज भनेको धान खालि हामीले निर्वाहमुखी गर्नु भएन, कम्तीमा पनि रोपेर दुई पाथी भने पनि बेच्ने उद्देश्यले, आफूलाई मात्रै खान पुग्ने उद्देश्यले हामी नरोपौँ, दुई पाथी मात्रै भने नि बेच्ने हिसाबले रोप्न सक्यौँ भने काम नगर्ने, खेतीबाली नगर्नेहरूलाई पनि खान पुग्छ र तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्दै फेरि पनि यो धान दिवसको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। हस् त, धन्यवाद। जय धान दिवस।
यो धान दिवस मनाउँदै गर्दा तनहुँ जिल्लामा रहेर कृषि पेसालाई नै आफ्नो जीवन निर्वाहको आफ्नो चाहिँ पेसा बनाई उत्कृष्ट किसानको रूपमा पुरस्कृत हुनुहुने किसान दाजुभाइहरूलाई पुरस्कार वितरण गरिदिनु हुन र यसको समन्वय गरिदिनु हुन कृषि ज्ञान केन्द्र तनहुँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सर। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कृषि ज्ञान केन्द्र तनहुँको र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथै म सम्बोधन र आसन ग्रहणलाई यथावत राख्दै म उत्कृष्ट कृषि पुरस्कार सम्बन्धी कार्यक्रमको चाहिँ म संयोजकत्व गर्न गइरहेको छु। गण्डकी प्रदेश सरकारको उत्कृष्ट कृषि मापदण्ड 2079 बमोजिम कृषि ज्ञान केन्द्र तनहुँको आर्थिक वर्ष 81-82 उत्कृष्ट कृषि पुरस्कार कार्यक्रम भन्ने स्वीकृत भएको थियो। त्यही अनुसार त्यही मापदण्डलाई टेकेर हाम्रो आवेदन खुलाइने गरिन्थ्यो। त्यसमा चाहिँ विभिन्न व्यावसायिक कृषकहरूले चाहिँ त्यो आवेदन चाहिँ भर्नुभएको थियो। त्यही आवेदनलाई र उहाँहरूले गरेको कामलाई र विभिन्न जुन मापदण्डमा निर्धारण गरिएका मूल्याङ्कनका आधारहरूलाई टेकेर हामीले चाहिँ मूल्याङ्कन गरेर जिल्लाबाट 4 जना उत्कृष्ट कृषकहरू छनौट गर्नुपर्ने थियो। त्यसै बमोजिम हामीले 4 जना उत्कृष्ट कृषकहरू जो व्यावसायिक रूपमा अगाडि हुनुहुन्छ, जसले आफ्नो व्यावसायिक रूपमा गरेर नाफामूलक कृषि गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले 4 जना उत्कृष्ट कृषकलाई छनौट गरेका छौँ। र आज मानो रोपेर मुरी उब्जाउने दिनको आज मानो रोप्ने दिन अथवा कृषकहरूको महोत्सवको दिन, यो उत्सवको दिन, यसै महोत्सवलाई हामीले छोपेर अनि यहाँ उपस्थित विभिन्न मान्यजनहरू हुनुहुन्छ, उहाँ यो माहौललाई छोपेर किसानहरूलाई चाहिँ हामीले पुरस्कृत गर्न पाउँदाखेरि उहाँहरूलाई थप प्रेरणा, थप मोटिभेसन मिल्नेछ भन्ने अपेक्षाका साथ यो अवसरलाई छोपेर हामीले उत्कृष्ट कृषि पुरस्कार अन्तर्गत चाहिँ हाम्रा उत्कृष्ट कृषकहरूलाई यही अवसरमा पुरस्कार गर्ने जमर्को गरेका छौँ। अब भने म छनौट हुनुभएका उत्कृष्ट कृषकहरूको नाम चाहिँ म वाचन गर्न गइरहेको छु। उमादेवी कृषि फर्म म्याग्दे 2 प्रोपाइटर श्री निर्मल अधिकारीज्यू हुनुहुन्छ। उहाँले चाहिँ करिब 45 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्दै आउनुभएको छ र वार्षिक कृषिमा लगानी 12 लाख गर्दै गर्नुहुन्छ। कारोबार उहाँले कृषिमा कारोबार करिब 27 लाख गर्नुहुन्छ। त्यसै गरी कृषिबाट खुद आम्दानी 15 लाख उहाँले चाहिँ आम्दानी गर्दै आउनुभएको छ। उहाँले उन्नत कृषि प्रविधिहरूको प्रयोग गर्दै आफ्नो व्यवसायलाई चाहिँ सफल बनाउँदै जानुभएको छ। उहाँको कृषि बिमामा, कृषि कर्जामा लगायत यी विभिन्न पक्षहरूमा पनि उहाँको पहुँच रहेको छ। र उहाँले चाहिँ वार्षिक 10 जनालाई चाहिँ रोजगारी सिर्जना गर्नुभएको छ। त्यसैले चाहिँ उहाँलाई हामीले उत्कृष्ट कृषकको रूपमा घोषणा गरेका छौँ। कृपया उहाँलाई यहाँ स्टेजमा आएर म चाहिँ यो परोपकारी मन्त्रालय कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र तनहुँ सम्मानपत्र गण्डकी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको उत्कृष्ट कृषक पुरस्कार सम्बन्धी मापदण्ड 2079 बमोजिम आर्थिक वर्ष 2081-82 मा तनहुँ जिल्लाका व्यावसायिक कृषकहरूमध्ये म्याग्दे गापा वडा नम्बर 2 मा अवस्थित श्री उमादेवी कृषि फर्मका सञ्चालक श्री निर्मल अधिकारीज्यू उत्कृष्ट कृषक छनौट हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नगद पुरस्कार रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
सर एकचोटि समाइदिनु न एकैछिन है, हात एकदम गल्यो होइन।
साथै कृषि क्षेत्रको विकासमा अमूल्य योगदान गर्नुहुनेछ भन्ने अपेक्षासहित आगामी दिनमा थप सफलताको शुभकामना व्यक्त गर्दछौँ। श्री गोपाल शर्मा लामिछाने प्रमुख कृषि ज्ञान केन्द्र तनहुँ, श्री रामकृष्ण अधिकारी प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय तनहुँ, माननीय अशोक कुमार श्रेष्ठ सांसद गण्डकी प्रदेश सभा। साथै उहाँहरूलाई यो सम्मान पत्रको साथसाथै उहाँहरूलाई नगद रु 10,000 पनि प्रदान गरिएको छ। त्यो 10,000 चाहिँ उहाँहरूको खातामा चाहिँ एफटी चाहिँ गरिनेछ।
हजुर हजुर, हेलो
सञ्चालक श्री छिनर्पु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ, हान्नु है फोटो है।
उहाँको चाहिँ कृषि क्षेत्रमा योगदान भनेको उहाँले करिब 17 रोपनी जग्गामा व्यावसायिक तरकारी खेती गर्दै आउनुभएको छ। उहाँले साथसाथै रैथाने खेतीलाई पनि प्रवर्धन गर्दै आउनुभएको छ। रैथाने खेतीको विविधीकरण जस्तो कि कोदोको मोमोहरू यस्तो परिकारहरू पनि उहाँले चाहिँ बनाउँदै आउनुभएको छ र एकदम कृषिको प्रोडक्टलाई चाहिँ विविधीकरण गर्दै उहाँ व्यावसायिकमूलक कृषक बन्नुभएको छ। त्यसै गरी उहाँले कृषिमा लगानी 5 लाख, उहाँको कृषिमा कारोबार 20 लाख र गर्दै आउनुभएको छ।
एक
त्यसै गरी अबको क्रममा उत्कृष्ट कृषकको पुरस्कार लिन आइदिनु हुन म म्याग्दे गापा वडा नम्बर 6 मा अवस्थित सिद्ध अर्ग्यानिक कृषि फर्मका सञ्चालक श्री बेगबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर हान्नु है, सोल्टी ओ सोल्टी ओ सोल्टी।
कृषिमा उहाँको योगदान भनेको करिब 15 रोपनी क्षेत्र काउली, बन्दा, मुला, धनियाँ, ब्रोकाउली, गाजर, लहरे बाली जस्ता बालीहरू उहाँले मौसमी साथसाथै बेमौसमी रूपमा चाहिँ लगाउँदै आउनुभएको छ र उहाँले करिब करिब वार्षिक चाहिँ 35 मेट्रिक टन वर्षे तरकारी उत्पादन गर्दै आउनुभएको छ। हिउँदे तरकारी 3 मेट्रिक टन र बेमौसमी तरकारी 1 मेट्रिक टन उत्पादन गर्दै आउनुभएको छ। साथै उहाँले चाहिँ कृषि कर्मबाट वार्षिक खुद आम्दानी मात्र 5 लाख गर्दै आउनुभएको छ। र साथै हाम्रो उत्कृष्ट कृषकहरूको तर्फबाट त्यहाँको प्रतिनिधि गर्दै यहाँ आफ्ना केही भनाइ राखिदिनु हुनको लागि श्री उमादेवी कृषि फर्मका सञ्चालक श्री निर्मल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जानु न यसो।
छोटकरी मैले छोटकरीमा सम्बोधन गरेँ, अन्यथा नहोस् है। त्यसै गरी आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू ज्यूहरू, अतिथिज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका आदरणीय कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित आदरणीय कृषि दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो उमादेवी कृषि फर्मको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन तथा सम्मान, नमस्कार।
नमस्कार।
हामी आज राष्ट्रिय धान दिवसको उपलक्ष्यमा उपस्थित भएर आज कार्यक्रम गर्दै गरिरहँदा हामी सुन्तला व्यवसाय किसानहरूलाई र कृषकहरूलाई पनि समेत गर्नुभएकोमा आज प्रतिनिधि टिमहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस पावन घडीमा किसानको तर्फबाट र राज्यको तर्फबाट जे जति सुविधा दिनुपर्ने हो, जसरी राज्यले अगाडि यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनु पर्ने हो, त्यसमा कता कता अलिकति धमिलोपन चाहिँ सिर्जना भइरहेको अवस्था छ। हामी WTO मा, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा हामी सम्बद्ध भइसकेपछि, नेपाल सरकार अथवा नेपालले सम्झौता गरिसकेपछि त्यसको केही सिद्धान्त नीति नियमहरूलाई पालन गर्नुपर्ने हुन्छ। हामीहरूले हाम्रो उत्पादनलाई सहज रूपबाट बजारमा पठाउन सक्ने हाम्रो पहुँच छैन। त्यसको लागि हामीहरूले इन्डियाको बजार पनि पुर्याउन सक्दैनौँ। त्यसै हामीले अब चाहिँ चाइनाको बजारबाट सामान लिएर आउने, इन्डियाको बजारबाट सामान ल्याउने र हामी वितरण गर्ने र हामी चाहिँ के हुन्छ भने निर्वाहमुखीमा हामी अगाडि बढिरहेका छौँ। मैले यसमा के भन्न जोड्न खोजेँ भने हामीहरू स्रोत साधन सीमित हुँदा हुँदै पनि अथवा अपार हुँदा हुँदै त्यसको प्रयोग गर्न नसकेपछि हामी सीमित नै छौँ र त्यसलाई प्रयोग गर्न नसकेपछि हामी अहिले धेरै तल परिसकेको अवस्था छ। यसलाई हामीले समयमै ध्यान दिएनौँ भने भोलिका दिनहरूमा हाम्रो खेतबारीमा लगाउने पानी नहुनेछ, मल, जल, कीटनाशक औषधिको अभावले गर्दा हामी उत्पादन बढाउने तर्फभन्दा हाम्रो घट्ने तर्फ चाहिँ अगाडि बढिरहेकोले म के भन्न चाहन्छु भने आदरणीय राजनीतिक दलका राष्ट्रिय सेवकज्यूहरू, कर्मचारी बन्धुहरू र कृषकहरूले एकै साथमा उभिएर एकै ठाउँमा उभिएर हातमालो गरेर एउटा राष्ट्रिय नीति बनाइदिनुहोस्।
त्यो बाजा नबजाउनु भन्नु न, यो त भाषण भइरह। कस्तो के हो, भाषण बाजा रोक्नु पऱ्यो सर, बाजा रोक्नु।
त्यो राष्ट्रिय नीति अन्तर्गत यहाँहरू सबै चलिदिनुहोस्। यहाँहरू मेरो यो पार्टी यो पार्टी भनेर नहिँड्नुहोस् या कर्मचारीलाई नहिँडाउनुहोस्। हामी एकजुट भएर यो कार्यमा अगाडि बढ्यौँ भने हामी अवश्य पनि राष्ट्रिय धान बाली जुन मनाउँदैछौँ त्यसको भोलिका दिनहरूमा सुनौलो अक्षरले हामीले अगाडि उत्पादन कार्य बढाएर हामी नेपाललाई आत्मनिर्भर बनाउने छौँ भन्ने मैले विश्वास लाग्दछ। यसरी आजको यो धानबालीको राष्ट्रिय धानबाली दिवसमा मलाई दुई शब्द राख्न दिनुभएकोमा र दिनुभएकोमा आयोजक समितिलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु र उपस्थित आदरणीय मान्यजनज्यूहरूको सम्बोधनको क्रममा कतै कतै तलमाथि भएको भए क्षमा दिन हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय किसान, जय नेपाल।
कृषि गर्ने र कृषि पेसा दुवै मर्यादित र सम्मानित पेसा हुनुपर्छ र त्यसमा सबैको पहल हुनुपर्छ भन्ने कुरा राख्दै यो उत्कृष्ट कृषक पुरस्कार सञ्चालन गर्ने एउटा प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म अब माइक आयोजकलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यो बीचमा अब प्रमुख अतिथिले आफ्नो शुभकामना मन्तव्य राख्नुभन्दा अगाडि कलेस्ती फाँटकै तर्फबाट प्रमुख अतिथि, विशिष्ट अतिथि सबैलाई एउटा गुनासो के छ भने धेरै वर्ष भयो प्रदेशबाट कलेस्तीमा यो कलेस्ती उपत्यकामा योजना एकदमै शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पत्रकार मित्रहरू, विभिन्न पार्टीहरू पाल्नुभएका आदरणीय व्यक्ति, म आज सर्वप्रथम त 22औं राष्ट्रिय धान दिवसको यस सुखद अवसरमा म सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अघि कार्य प्रमुखले भन्नुभयो तनहुँ चाहिँ धान खेतीमा लगभग लगभग आत्मनिर्भरको अवस्थामा पुगिसकेको अवस्था हो। तथापि हामीले धेरै कुरा गर्न सक्ने ठाउँ चाहिँ यदि अहिले पनि छँदैछ। नेपालको सन्दर्भमा भनिरहनु पर्दाखेरि नेपालमा अहिले पनि 62% जनताको एउटा परिवार अहिले पनि कृषि व्यवसाय पेसा व्यवसायमा निर्भर छन्। तर उनीहरूले राष्ट्रलाई दिने एउटा जुन एउटा राष्ट्रियमा चाहिँ उनीहरूले जम्मा 24% मात्रै योगदान दिन सक्छ उनीहरूले। भनेपछि हामी कृषिमा धेरै पछाडि छौँ भन्ने हामीले बुझेका छौँ। र यी साथीले भन्नुभएको थियो कृषिलाई चाहिँ राज्यले हेर्नुपर्ने दायित्व जे हो त्यो दायित्वमा हामी पुग्न सकेको अवस्था छैन भन्ने कुरामा जुन कुरा छ म पनि त्यो स्वीकार्न तयार छु। तर बिस्तारै अब नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अहिले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै सरकारको उद्देश्य भनेको हाम्रा कृषकहरूलाई प्रेरित गर्दै कृषि व्यवसायमा पेसामा लाग्नका लागि र कृषिमा आत्मनिर्भर हुनका लागि आज राज्य त्यो अनुसार लागिरहेको छ। त्यसकारण मेरो यहाँलाई हार्दिक अनुरोध छ, तपाईँहरू अगाडि बढ्नुहोस्। आज राज्यले बिस्तारै सहयोग गरेको छ। हिजोको दिनमा अहिले पनि आजसम्म हेर्दाखेरि नेपालमा धेरै प्रगति हुँदाहुँदै पनि अहिलेसम्म नेपालको खेतीयोग्य जमिनमा विशेष त खेतहरूमा अहिले पनि 44% मात्र सिँचाइको हामीले सुविधा दिन सकेका छौँ अहिले। भनेपछि हरेक वर्ष अहिले प्रत्येक वर्ष 4.4% चाहिँ यो सिँचाइ सुविधा बढ्दै बढ्दै गइरहेको अवस्था अहिले हो। तर पनि हामीले जुन रूपमा यसलाई विकास गर्नुपर्ने थियो त्यो सकिएको अवस्था छैन। र अहिले हामीले बिस्तारै चैती धान खेतीलाई अहिले प्रत्येक गण्डकी प्रदेश सरकारले चैती धान खेतीलाई अलिक प्रवर्धन गर्ने उद्देश्यले साना साना कुरादेखि अन्य अनुदानका कुरा ल्याएर अहिले कृषकहरूलाई प्रेरित गर्ने काम गरिरहेको छ। र यो स्थानीय रैथाने बिउ एउटा प्रवर्धनका लागि पनि छुट्टै कार्यक्रम ल्याएर कृषकलाई उत्साहित गरेको म यहाँलाई निवेदन गर्न चाहन्छु। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपालमा लगभग लगभग एक वर्षमा 80 लाख टन धान चामल हामीलाई आवश्यक छ। तर हामी उत्पादन अहिले पनि अहिलेको जति उत्पादन गरेका छौँ त्यसमा अहिले पनि लगभग 10 लाख टन धान चामल हामीलाई अहिले पनि कम छ। भनेपछि हामीले एक वर्षमा लगभग लगभग 40 अरब बराबरको त धान चामल मात्रै हामीले आयात गर्दा रहेछौँ। भनेको यदि हामीले धानमा आत्मनिर्भर हुन सक्यौँ भने, धानको यो आयातलाई प्रतिस्थापन गर्न सक्यौँ भने हामीले एक वर्षमा 40 अरब बराबरको रकम चाहिँ हामीले यही देशमा लगाउन सक्छौँ। त्यसकारण अब अहिले कृषकहरूलाई प्रेरित गर्ने बेला हो। कृषक पनि हिजो आत्मनिर्भरमुखी एउटा व्यवसायको रूपमा, एउटा आत्मनिर्भरमुखी किसानको रूपमा हुनुहुन्थ्यो भने अब तपाईँहरू व्यवसायीमुखी रहेर काम गर्नुहोस्। अहिले सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले अब बिस्तारै व्यावसायिक रूपमा जसले गरेको छ काम ती कृषकहरूलाई अगाडि बढ्नको लागि थप सहयोग प्रदान गरेर आएको मैले यहाँलाई निवेदन गर्दै धेरै कुरा नबोलिकन धेरै अबेला पनि भइसकेको छ। आज यो जुन एउटा 22औं राष्ट्रिय धान दिवस छ, यसमा यहाँका दाजुभाइ दिदीबहिनीसँग आएर तपाईँहरूसँग बस्ने, तपाईँहरूका कुरा सुन्ने, हामी सुनाउने र तपाईँहरूसँग बसेर एकछिन खेतमा रमाइलो गर्ने पनि अवसर मिल्यो। त्यसको लागि म आयोजक मित्रहरूलाई हार्दिक, आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रम अझै समापन गर्दैनौँ किनभने हाम्रो पुरस्कारहरू विभिन्न खेल बाँकी छ, त्यसको पुरस्कार सहित हामी समापन गर्नेछौँ र प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथि महानुभावहरूलाई हाम्रो यो चलन अनुसार यो धानको भकारी राख्ने भन्ने चलन छ, त्यो आमा दिदीबहिनीहरूले त्यहाँ पठाइदिनु भनेर आग्रह गर्नुभएको छ, भकारी राख्ने रे। अब त्यो उहाँहरूको सूचना मैले गरेँ। र खाँदा यो 15 असार भनेको धान रोपाइँ मात्रै होइन, हाम्रो दही चिउरा खाने पनि प्रचलन हो, खाँदा पनि खाएर गइदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई औपचारिक रूपमा कार्यक्रम चल्दै जानेछ र अहिलेलाई एकछिनलाई औपचारिक कार्यक्रम यहीँ स्थगित हुनेछ। धन्यवाद।
र हाम्रो चाहिँ हलगोरु दौड्ने छ, अनि रोपाइँ चाहिँ कसले छिटो रोप्छ भनेर हामीलाई लास्टमा ठुलो गरामा हेरिन्छ, त्यो चाहिँ त्यही प्रतियोगिता हुन्छ।
यति नै छवटा खेल छ आज चाहिँ। सबैले नाम टिपाइदिनु होला दौडिने र डोरी तान्ने ग्रुपले। धन्यवाद।
नै छ र आजै माया साट्नु।
असारको 15 दही चुरा खाने साउने 15 खिर, साउने 15 खिर।
असारको 15 दही चिउरा खाने साउने 15 खिर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। खोज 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 दोभानमा खोज।
हराएको तिम्रो दिल ओ भानोमा खोज।
घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
आफूले खाएन अब लास्टमा। हजुर। खतमै भयो।
ल यहाँ चाहिँ आज चाहिँ टक्क रनिङ प्रतियोगिता हुँदैछ होइन। लास्टमा चाहिँ यस सर, ल ल ल ल ल, गुड सजेसन होइन, होस् होस् जाओस्।
अच्छा।
ल जानु एकैछिन पछाडि जानु, पछाडि जानु त।
बिमारी मान्छेले के गर्ने?
माया त्यहाँ बसी गम्किनी हार्नी बहिनी नौलो माया किन हो चम्की मारो मुझे हो क्या?
पुरुष हिले दौड प्रतियोगिता, त्यसै गरी महिला हिले दौड प्रतियोगिता, त्यसै गरी गोरु जुधाउने गोरु दौडाउने प्रतियोगिता, त्यसै गरी अन्तिममा एउटा खेल हाम्रो अझै बाँकी छ।
फोटो हान्नुहोस् है।
यो महिला दिदीबहिनीहरूको सबैभन्दा राम्रो त्यो चाहिँ अन्तिममा हामी समयले साथ दिएमा त्यसलाई गर्नेछौँ, समयले साथ दिएन भने हामी त्यसलाई स्थगित गर्नेछौँ। हाम्रो सेड्युल अनुसार एउटा मात्रै खेल प्रतियोगिता बाँकी रहेको छ र कृषि ज्ञान केन्द्रबाट आजको महत्त्वपूर्ण समयमा कार्यालय प्रमुख लगायत अधिकृत सरहरू, सम्पूर्ण सरहरूले जुन चाहिँ उत्साहका साथ हामीलाई यो धान दिवस रोपाईमा सहयोग गर्नुभयो, साथ दिनुभयो, त्यसको लागि अब सरहरू हाम्रो कार्यक्रमको प्रमुख, हाम्रो कार्यक्रमको सभापति व्यास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, कृषि ज्ञान केन्द्रका प्रमुख, त्यसै गरी सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्थाका अध्यक्ष, तीनटा आयोजक संस्थाबाट पुरस्कृत सहभागी मध्ये पुरस्कृत खेलाडी नै भनौँ, उहाँहरूलाई पुरस्कार हस्तान्तरणको कार्यक्रम रहेको हुनाले पुरस्कृत टिमका
यता आउनु भाइ, उता आउनु, म उता जानु पऱ्यो भाइ।
खेलाडीहरू स्टेजको नजिक आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
टोइलेट जानु पऱ्यो, टोइलेट जानु पऱ्यो नआउनु त।
को रकम 5000, तर एउटा कुरो के चाहिँ ख्याल गरिदिनु पर्छ भने नेपाल सरकारको नियम अनुसार हरेक पुरस्कारमा चाहिँ के छ भने 25% कर काटी हुन्छ। 5000 रुपियाँ तपाईँहरूले पुरस्कार पाएको 5000 हो, तर त्यो पुरस्कारमा चाहिँ 25% कर कट्टी हुने भएको हुनाले 1250 तपाईँहरूको त्यो नियम अनुसार काटिने हो। र सरिता कुमालको टिमले 3750 रुपियाँ टग अफ वारमा पुरस्कार जितेको छ। नगद 5000 पुरस्कार जिते पनि त्यो हामीले तिर्नै पर्छ।
यहाँ नतिरे पनि भोलि तपाईँहरूको नाउँमा बेरुजु आउने भएको हुनाले नियमअनुसार हामीले चाहिँ त्यो उ गरेका छौँ। आफ्नो पुरस्कार लिन आइदिनु हुन सरिता कुमाल आइदिनु हुन म अनुरोध गर्दछु। पुरस्कार टिमै आइदिनु हुन म अनुरोध गर्दछु। वडाध्यक्षज्यूले पुरस्कार हस्तान्तरण गर्नुहुनेछ। टिमको सबैजनाले टीका सहित यो हौसला स्वरूपको पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु।
यता क्यामेरा भिडियो नै आउनु पऱ्यो नि। ल भयो त,
प्रथम हुने त्यसै गरी पुरुषहरूको डोरी टान्ने प्रतियोगितामा प्रथम हुने सुनखोल्सीको टिम, कृष्णबहादुर अधिकारीको टिम जति उपलब्ध हुनुहुन्छ, किसान साथीहरू रोपाइँमै व्यस्त हुनुहुन्छ। त्यो पुरुषहरूको डोरी तान्ने प्रतियोगितामा प्रथम हुने टिमको सहभागी साथीहरू आफ्नो पुरस्कार लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिम आउँदैछ। यस पछाडि हिले दौड प्रतियोगिता, यसमा प्रथम हुनुभएको छ क्षितिज थापा। उहाँको पुरस्कार रकम 1200, यसमा करकट्टी 300 करकट्टी भएर उहाँले 900 प्राप्त गर्नुभएको छ। क्षितिज थापा प्रथम। यसै गरी द्वितीय हुने सुजन घरती
क्यामेरामा हेर्नु है।
गइसक्नु भएको छ। यसै गरी महिला हिले दौडमा प्रथम हुने सङ्गीता थापा, द्वितीय हुने हिरा गुरुङ, तृतीय चन्द्र नेपाल। महिला हिला थापा, हिरा गुरुङ, उहाँहरूको पुरस्कार राशि 1200, 800 र 400। प्रथमलाई 1200, द्वितीय हुनेलाई 800, तृतीय हुनेलाई 400 छ। तर हरेक पुरस्कारको 25% रकम नियमअनुसार, नेपाल सरकारको नियमअनुसार कर कट्टी हुने भएको हुनाले त्यही अनुसार बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनखोल्सी समूहबाट टग अफ वारमा प्रथम हुनुभएको कृष्णबहादुर अधिकारीको टोली, उहाँहरूले पुरस्कार रकम 5000 प्राप्त गर्नुभएको छ। यसमा उहाँहरूको करकट्टी 1250 गरेर उहाँहरूले नेट पाउनु भएको पुरस्कार छ 3750।
खै अरू दुईजना ल यता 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 फर्किनु सबै।
गुरुङ, तृतीय चन्द्र नेपाल। हल गोरु प्रथम भएको थियो। आशबहादुर राणाको हल गोरुले प्रथम पुरस्कार प्राप्त गरेको छ। गोरु धनी आशबहादुर राणा आफ्नो हल गोरुको पुरस्कार लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरस्कार गोरु दौड प्रतियोगिता खेल प्रतियोगिता रेफ्रीदेखि खेलकुद संयोजक भएर भूमिका निर्वाह गर्नुहुने सहकारीका हाम्रो कृषि प्राविधिक मोहन विकज्यू आफ्नो यो रेफ्रीको पारिश्रमिक बुझिदिनु हुन म अनुरोध गर्दछु।
उ त्यसमा यो त भिडियो हो।
रेफ्रीको भूमिका निर्वाह गरेको रेफ्रीको पारिश्रमिक लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो पुरस्कार एउटा अब हामी यो चाहिँ हुने नहुनेको टुङ्गो छ। सभापतिज्यूलाई आग्रह गर्दै यो कार्यक्रम चलाउने सन्दर्भमा काहीँ कतै गल्ती भएको भए व्यक्तिगत रूपमा क्षमा माग्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्था प्राइभेट लिमिटेडका सचिव राजु आचार्यज्यू र आज 22औं राष्ट्रिय धान दिवसमा उपस्थित हुनुभएका व्यास हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठ, त्यसै गरेर जिल्ला समन्वय इकाइ समितिका सभापति शान्ति रमण वाग्लेज्यू, त्यसै गरेर व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठ नेउपानेज्यू, त्यसै गरेर हाम्रो सिडिओ साहब जिल्ला प्रहरी तनहुँका प्रमुखज्यू, त्यसै गरेर हाम्रो व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईज्यू, त्यसै गरेर हाम्रो यसलाई सहजीकरण गर्नको लागि गरिदिनु भएको कृषि ज्ञान केन्द्रका प्रमुखज्यू, त्यसै गरेर तनहुँ जिल्लाका प्रमुख कार्यालयका प्रमुखज्यूहरू, यहाँ जति पनि राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू, व्यास नगरपालिकाका कृषक बुवा आमा दाजुभाइहरू र हाम्रो ज्ञान केन्द्रका कर्मचारी साथीहरू, नगरपालिकाका कर्मचारी साथीहरू, सम्पूर्णमा चाहिँ मेरो व्यास नगरपालिकाको वडा नम्बर 9 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी धेरै खुसी छौँ। हामीलाई जुन तनहुँ ज्ञान केन्द्रले र व्यास नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर जुन रोपाइँ 22औं धान रोपाइँ चाहिँ गर्ने महोत्सव मनाउने भनेर व्यास नगरपालिका वडा नम्बर 9 निर्धारित गर्यो, त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभयो हाम्रो कृषक दाजुभाइहरू, हाम्रो जति पनि हाम्रो चाहिँ यस रोपाइँलाई भव्यताका साथ सफल गर्न उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आगामी दिन पनि हामी यसरी चाहिँ रोपाइँ अगाडि बढाउनुपर्छ। हामीले यो हाम्रो चाहिँ कृषि सुनौलो नयाँ गोरेटो कृषिले चाहिँ हामी सधैँ धान चाहिँ हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूको उद्देश्य छ र हामीले नगरपालिकालाई नै हामीले चाहिँ पुर्याउनु पर्ने एउटा उद्देश्य चाहिँ साथ अगाडि बढेको चाहिँ यो हाम्रो सुनौलो गोरेटो सहकारी हो। यसलाई हामीले सबैले सहयोग र साथ दिनुपर्छ। हामीलाई सहयोग गर्ने ज्ञान केन्द्रले पनि हामीलाई आर्थिक सहयोग गरेको छ। जिल्लाभरिमा आज हामीलाई यहाँ चाहिँ सम्पूर्ण हाम्रो चाहिँ यहाँ यो धान रोपाइँमा चाहिँ उपस्थित गराइदिनु भयो, असाध्यै खुसी लागेको छ। योभन्दा बाहेक पनि हामीलाई असाध्यै धेरै माया र ममता गर्ने हाम्रो ज्ञान केन्द्रको हाम्रो प्रमुखज्यू हुनुहुन्छ ज्ञान केन्द्रको चाहिँ हाम्रो लामिछाने सर, असाध्यै मलाई खुसी लाग्छ। अहिले पनि हामीले तिन चारवटा चाहिँ वडाबाडी चाहिँ यो कार्यक्रम परेको थियो। त्यसमा चाहिँ व्यास नगरपालिकाको कार्यपालिका चाहिँ बोर्ड मिटिङले पनि 9 नम्बरमै हुनुपर्छ भनेर चाहिँ जुन चाहिँ प्रस्ताव र पारित गरिदियो, त्यसमा पनि बोर्ड कार्य समितिलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी सबैले चाहिँ जुन चाहिँ हामीले चाहना गरेका छौँ, जो हामी चाहिँ यो धान खेती मात्रै नभइकन अरू अरू चाहिँ बालीहरू पनि हामी अगाडि बढ्नुपर्छ। जस्तै प्रदेशको चाहिँ जति पनि अहिले तनहुँ जिल्लामा प्रदेशले पनि अहिले हामीले यहाँ उदाहरण दिएको छ, चारवटा चाहिँ कृषकहरूलाई चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो यहाँ पुरस्कार वितरण गरेको छ। जस्तै म्याग्देबाडी आएर चाहिँ 2-3 जना आउनुभयो, अन्तबाडी नै आएर यहाँ विभिन्न किसिमको फलफुलहरू र तरकारीहरू लगाएर चाहिँ एउटा उदाहरण पनि दिनुभएको छ। त्यसलाई पनि हामीले देख्नुपर्छ। सबै साथीभाइले चाहिँ त्यसमा मनन गर्नुपर्छ, हामी त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने पनि छ। र अन्तमा गएर मैले यही कुरा भन्न चाहन्छु, यहाँ जुन चाहिँ खेलकुदहरू पनि अहिले यहाँ भयो, असाध्यै धेरै रोमान्टिक्स भएको छ, सबैलाई मन परेको छ। आगामी दिनहरूमा अब उताबाटि परे पर्ला नपरे पनि हामी सहकारीबाटि पनि यी कार्यक्रमहरूलाई चाहिँ निरन्तरता हामीले दिनुपर्छ भनी म कृषि सहकारी संस्थाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामी योभन्दा पहिला पनि गरेकै थियौँ, अब हामी पनि गरेका थियौँ। अहिले हामीलाई अलिकति सहयोग र साथ चाहिँ नगरपालिकाले र अब ज्ञान केन्द्रले गरेको कारणले गर्दा केही रकम चाहिँ हाम्रो चाहिँ खोल्तीबारी गएन, सहकारीबारी गएन भन्ने हामीलाई चाहिँ महसुस भएको छ। तैपनि हामीले गर्नुपर्ने कर्तव्य हामीले गरेका छौँ। हामी सबैलाई चाहिँ कतिलाई हामीले चाहिँ इज्जत गर्न सक्यौँ, कतिलाई गर्न सकेनौँ, त्यो पनि हामीलाई चाहिँ क्षमा गरिदिनु होला भन्न म चाहन्छु। आगामी दिनहरूमा यसरी नै रमाइलो गरेर हामी धान असाध्यै धेरै उत्पादन गरेर व्यास नगरपालिकाको सबैलाई चाहिँ हामीले बिउ बिजन वितरण गर्न पाइयोस् भन्ने म आफ्नो अपेक्षा राख्दै आजको यो 22औं राष्ट्रिय धान दिवस चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय नेपाल, जय धान दिवस।
दाइ गिदाउनै पर्ने भो यसरी आउनु भो नाच्नेले नि दाइ गिदाउनै पर्ने भो।